च्यानललाई सब्स्क्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार, म एकराज थापा। तपाईहरु समक्ष म आज एउटा कविता लिएर आएको छु। यो विश्वमा जुन फैलिरहेको कोरोना भाइरसको आक्रान्त महामारी भइरहेछ, यो सन्दर्भमा मैले एउटा कविता लेखेको छु र यसलाई कविताको शीर्षक मैले कोरोना भाकल भनेर लेखेको छु। यसमा चाहिँ मैले देवदेवीलाई आराधना गरेको छु। तपाईहरु समक्ष म यो कविता पस्किन लागिरहेको छु। तपाईलाई मनपर्छ होला भन्ने मैले आशा गरेको छु। एकदमै नयाँ प्रयोग छ, कवितामा नयाँ प्रयोग गरेर लेखिएको र वाचन पनि नयाँ प्रयोग तपाईहरु समक्ष म प्रस्तुत गर्न लागिरहेको छु। र यो कविताको शीर्षक नै कोरोना भाकल छ। तपाईहरुलाई मनपर्छ होला, एकचोटि सुनिदिनु हुन आग्रह गर्दछु। 5 मिनेट मलाई समय दिनुहुन्छ भन्ने पनि आशा गरेको छु। र मेरो कविता यसरी सुरु हुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम ओम नमः शिवाय। जय देवी, जय काली, जय जय भैरव महाकाल, शिवशक्ति चण्डेश्वरी पिण्डेश्वर, जय हनुमान। ओम नमः शिवाय, ओम नमः शिवाय। बुढा सुब्बालाई रातो भाले चढाउनेछु, सुब्बिनीलाई रातै पोथी लिएर आउनेछु। साक्षात विश्वासकी देवी माता पाथिभरा, फुल अक्षता धागो चुरा पोते भन के लिन्छौ? भाकल गर्छु तिमीलाई कालो बोको पनि चढाउनेछु। हे कुलदेवता, हे ईश्वर, भयावह महामारी झट्टै रोकिदेऊ, नामको कोरोना करुणामा परिवर्तन गरिदेऊ। हे बुढा सुब्बा, हे दन्तकाली, जय पाथिभरा माता, जय काली, जय देवी। हेर ईश्वर, तिमी ती वृद्ध बाको घाँटी निचोरेर कुन युद्ध जित्न जाँदैछौ? मेरी आमाको सिउँदोको सिन्दुर पुसेर तिमी कुन रङमा रमाउन खोज्दैछौ? साना साना नानीहरूको तोते बोली खोसेर कुन शक्ति देखाउन चाहन्छौ? हे ईश्वर, हे ईश्वर, बोल ईश्वर, ढुङ्गाको मूर्तिभित्र लुकेका ए करुणाका खानी, बोल बोल, निस्क निस्क, अब ढिला भएन र? भीमसेनको निधारमा पसिना कतिन्जेल बगाउँछौ? सक्छौ भने हे देव, तिम्रो शक्ति अहिले देखाइदेऊ। बिन्ती गर्छु, पाउ पर्या छु, यो ब्रह्माण्ड बचाइदेऊ, यो महामारीलाई रोकिदेऊ, कोरोना हटाइदेऊ। नरिवल चढाउ कि बत्ती बालु भन हे आराध्य देव, कहाँ गएर कुन देव देवीको थान थपना तयार गरौँ? नरिवल चढाउ कि बत्ती बालु? पृथ्वी लोकमा तिम्रो नजर लगाइदेऊ, बिन्ती ईश्वर महामारी रोकिदेऊ। कोटी कोटी प्रणाम छ, हामीलाई बचाइदेऊ। बरु भन फलफुल चढाउ कि धुपबाती, बरु भन फलफुल चढाउ कि धुपबाती। भन्नेले भन्नेछन्, कुराको खेती गर्नेलाई खेतीको कुरा गरेर देखाउनु छ, कुराको खेती गर्नेलाई खेतीको कुरा गरेर देखाउनु छ। चिचिला नानीहरूको कलकलाउँदो यौवन हेर्नु छ, आफूले तोते बोलेको याद नै छैन। बुढो भएर दाँत झरेपछि मजाले जिब्रोले गिजामा हिर्काएर बोल्ने मन छ। हे ईश्वर, त्यस बेला पनि हरे राम हरे कृष्ण कृष्ण जप्दै तिम्रो भजन गाउने मन छ। तर बिन्ती प्रभु, हे देव, भयावह महामारी रोकिदेऊ, कोरोना हटाएर करुणा जगाइदेऊ। फलफुल चढाउ कि धुपबाती चढाउ? हे ईश्वर, फलफुल चढाउ कि धुपबाती चढाउ? थाहा छ मलाई हेरेर यो जिन्दगीको भिख मागेको देखेर हाँस्नेछन् केही सङ्गीहरू, केही मान्छेहरू, कुराकै खेती गर्नेहरू तिम्रो विरुद्धमा लाग्नेछन्। हे 33 कोटी देव, अहिले तिमी हार्यौ भने, कोरोना उखेलेर करुणाको बीज रोप्न सकेनौ भने जाग्नेछ जगत र गिज्याउनेछ मलाई अनि तिमीलाई। कोरोना उखेलेर करुणाको बीज रोप्न सकेनौ भने। अथाह शक्तिवान हे परमेश्वर, आज यो रोदन सहितको श्वास भिख मागिरहँदा गलल्ल हाँस्नेहरू, गिज्याउनेहरू, केही नास्तिकहरू, हे आराध्य देव, अब आफ्नो शक्ति जगाइदेऊ, ब्रह्माण्डको सृष्टि बचाइदेऊ। ढिला भो जाग, अब तिम्रो शक्ति देखाइदेऊ। तिम्रो यो जितपछि हेर्दै जानु हे परमेश्वर, मान्छेहरूले आफ्नै जित ठानेपछि तिमी मुस्कुराइरहनु, मात्र मुस्कुराइरहनु।
मैले तेरुङ्गोमा रातो भाले लिएर बुढा सुब्बाको उकालो जाँदै गर्दा फुल अक्षता धागो चुरा पोते पोको पारेर तिम्रो थानतर्फ कालो बोको बिसारेर पाथिभरा माताको शरणमा पर्दै गर्दा जय जयकारको शङ्ख घोष गर्नेछन्, बाजा गाजा लिएर सडकमा आउनेछन्, तिम्रो नाममा करुणाको आँसु बगाउनेछन्। हे देव, हे माता, लौ महामारी कोरोनालाई हटाइदेऊ, बिन्ती फेरि एकपटक करुणा जगाइदेऊ। तिमीले सुनेकै छौ, मैले तिम्रो कसम खाँदैछु, बुढा सुब्बालाई रातो भाले चढाउनेछु, सुब्बिनीलाई रातै पोथी लिएर आउनेछु। साक्षात् विश्वासकी देवी माता पाथिभरा, फुल अक्षता धागो चुरा पोते भन के लिन्छौ, भाकल गर्छु तिमीलाई कालो बोको पनि चढाउनेछु, तिमीलाई कालो बोको पनि चढाउनेछु। जय कुल देउता, जय देउता, जय माता पाथिभरा, जय बुढा सुब्बा, जय बराह भगवान, जय जय। यो ब्रह्माण्डमा शान्ति छाइदेऊ, हाँसेर बाँच्न पाउने अधिकार नखोसिदेऊ, अनाहक पीडा दिएर यी मान्छे नखोसिदेऊ। धन्यवाद, धन्यवाद।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम ओम नमः शिवाय। जय देवी, जय काली, जय जय भैरव महाकाल, शिवशक्ति चण्डेश्वरी पिण्डेश्वर, जय हनुमान। ओम नमः शिवाय, ओम नमः शिवाय। बुढा सुब्बालाई रातो भाले चढाउनेछु, सुब्बिनीलाई रातै पोथी लिएर आउनेछु। साक्षात् विश्वासकी देवी माता पाथिभरा, फुल अक्षता धागो चुरा पोते भन के लिन्छौ, भाकल गर्छु तिमीलाई कालो बोको पनि चढाउनेछु। हे कुलदेउता, हे ईश्वर, भयावह महामारी झट्टै रोकिदेऊ, नामको कोरोना करुणामा परिवर्तन गरिदेऊ। हे बुढा सुब्बा, हे दन्तकाली, जय पाथिभरा माता, जय काली, जय देवी। हेर ईश्वर, तिमी ती वृद्ध बाको घाँटी निचोरेर कुन युद्ध जित्न जाँदैछौ? मेरी आमाको सिउँदोको सिन्दुर पुसेर तिमी कुन रङमा रमाउन खोज्दैछौ? साना साना नानीहरूको तोते बोली खोसेर कुन शक्ति देखाउन चाहन्छौ? हे ईश्वर, हे ईश्वर, बोल ईश्वर, ढुङ्गाको मूर्तिभित्र लुकेका ए करुणाका खानी, बोल बोल, निस्क निस्क, अब ढिला भएन र? भीमसेनको निधारमा पसिना कतिन्जेल बगाउँछौ? सक्छौ भने हे देव, तिम्रो शक्ति अहिले देखाइदेऊ। बिन्ती गर्छु, पाउ पर्या छु, यो ब्रह्माण्ड बचाइदेऊ, यो महामारीलाई रोकिदेऊ, कोरोना हटाइदेऊ। नरिवल चढाउ कि बत्ती बालु भन हे आराध्य देव, कहाँ गएर कुन देव देवीको थान थपना तयार गरौँ? नरिवल चढाउ कि बत्ती बालु? पृथ्वी लोकमा तिम्रो नजर लगाइदेऊ, बिन्ती ईश्वर महामारी रोकिदेऊ, कोटी कोटी प्रणाम छ हामीलाई बचाइदेऊ। बरु भन फलफुल चढाउ कि धुपबाती, बरु भन फलफुल चढाउ कि धुपबाती। भन्नेले भन्नेछन् कुराको खेती गर्नेलाई खेतीको कुरा गरेर देखाउनु छ, कुराको खेती गर्नेलाई खेतीको कुरा गरेर देखाउनु छ। चिचिला नानीहरूको कलकलाउँदो यौवन हेर्नु छ, आफूले तोते बोलेको याद नै छैन। बुढो भएर दाँत झरेपछि मजाले जिब्रोले गिजामा हिर्काएर बोल्ने मन छ। हे ईश्वर, त्यस बेला पनि हरे राम हरे कृष्ण कृष्ण जप्दै तिम्रो भजन गाउने मन छ। तर बिन्ती प्रभु, हे देव, भयावह महामारी रोकिदेऊ, कोरोना हटाएर करुणा जगाइदेऊ। फलफुल चढाउ कि धुपबाती चढाउ, हे ईश्वर, फलफुल चढाउ कि धुपबाती चढाउ। थाहा छ मलाई हेरेर यो जिन्दगीको भिख मागेको देखेर हाँस्नेछन् केही सङ्गीहरू, केही मान्छेहरू, कुराकै खेती गर्नेहरू तिम्रो विरुद्धमा लाग्नेछन्। हे 33 कोटी देव, अहिले तिमी हार्यौ भने, कोरोना उखेलेर करुणाको बीज रोप्न सकेनौ भने जाग्नेछ जगत र गिज्याउनेछ मलाई अनि तिमीलाई। कोरोना उखेलेर करुणाको बीज रोप्न सकेनौ भने। अथाह शक्तिवान हे परमेश्वर, आज यो रोदन सहितको श्वास भिख मागिरहँदा गलल्ल हाँस्नेहरू, गिज्याउनेहरू, केही नास्तिकहरू, हे आराध्य देव, अब आफ्नो शक्ति जगाइदेऊ, ब्रह्माण्डको सृष्टि बचाइदेऊ, ढिला भो जाग, अब तिम्रो शक्ति देखाइदेऊ, तिम्रो यो जितपछि हेर्दै जानु। हे परमेश्वर, मान्छेहरूले आफ्नै जित ठानेपछि तिमी मुस्कुराइरहनु, मात्र मुस्कुराइरहनु। मैले तेरुङ्गोमा रातो भाले लिएर बुढा सुब्बाको उकालो जाँदै गर्दा फुल अक्षता धागो चुरा पोते पोको पारेर तिम्रो थानतर्फ कालो बोको बिसारेर पाथिभरा माताको शरणमा पर्दै गर्दा जय जयकारको शङ्ख घोष गर्नेछन्, बाजा गाजा लिएर सडकमा आउनेछन्, तिम्रो नाममा करुणाको आँसु बगाउनेछन्। हे देव, हे माता, लौ महामारी कोरोनालाई हटाइदेऊ, बिन्ती फेरि एकपटक करुणा जगाइदेऊ। तिमीले सुनेकै छौ, मैले तिम्रो कसम खाँदैछु, बुढा सुब्बालाई रातो भाले चढाउनेछु, सुब्बिनीलाई रातै पोथी लिएर आउनेछु। साक्षात् विश्वासकी देवी माता पाथिभरा, फुल अक्षता धागो चुरा पोते भन के लिन्छौ, भाकल गर्छु तिमीलाई कालो बोको पनि चढाउनेछु, तिमीलाई कालो बोको पनि चढाउनेछु। जय कुल देवता, जय देवता, जय माता पाथिभरा, जय बुढा सुब्बा, जय बराह भगवान, जय जय। यो ब्रह्माण्डमा शान्ति छाइदेऊ, हाँसेर बाँच्न पाउने अधिकार नखोसिदेऊ, अनाहक पीडा दिएर यी मान्छे नखोसिदेऊ। धन्यवाद। धन्यवाद।
अहिलेसम्म पूर्वाञ्चल DVR TV हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।